विमल शाही भारतमा दोहोरो नागरिकता र आधार कार्ड सम्बन्धी विवादमा फसी 1.5 महिना अर्थरोड जेलमा थुनिनु परेको थियो।
आजको यो भिडियो एकदमै महत्त्वपूर्ण छ। कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ एकदमै ध्यानपूर्वक हेर्नुहोला। आजको यस भिडियोमा म यस्तो यस्तो कहानी लाग्दो घटना लिएर आइसकेको छु। घटना भन्दा पनि दोहोरो प्रमाणमा जेलमा थुनिएका एकजना साथीको कहानी लाग्दो कहानी लिएर आइसकेको छु। 120 भन्दा पनि बढी नेपालीहरू जेलमा थुनिएका छन् अझै पनि र 1,280,000मा 2,80,000 भन्दा बढी रकम तिरेर रिहाई भएका एकजना साथीको कहानी बताएको छु। भारतमा बस्दाखेरि तपाईँले दोहोरो प्रमाणपत्र नबोक्नुहोला भनेर मैले पछिल्लो कैयौँ भिडियोमा बताइरहेको थिएँ। तपाईँले मेरो कुरो सुन्नु भएन र कुनै पनि कुरो मान्नु भएन। आधार कार्ड कुनै पनि सिटिजनसिप होइन, दोहोरो नागरिकता हुँदैन आधार कार्डलाई भनेर धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। आज म त्यस्तै एउटा नेपालीको दर्दनाक कहानी लिएर आइसकेको छु। यो कहानी एकदमै लामो र एकदमै लामो भन्नाले पनि एकदमै छोटकरीमा बनाएर सुनाउनेवाला छु, किनभने भारतमा बस्ने जति पनि नेपालीहरू हुनुहुन्छ, जति पनि साथीहरू हुनुहुन्छ, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। किनभने राजदूतावासले पनि भनिसके यति बेला कि अब हामीले एउटा यस्तो खाले कार्ड हामीले लन्च गरिरहेछौँ, लन्च गरिसकेका छौँ। त्यो कार्डलाई चाहिँ तपाईँले अब टेम्परेली राख्नुपर्ने हुन्छ भनेर बताइसक्नु भएको छ। यदि तपाईँ नेपाल जाँदै हुनुहुन्छ या भारत जाँदै आउँदै हुनुहुन्छ भनेपछि सिर्फ तपाईँले एउटा या भने तपाईँले टेम्परेली आधार कार्डलाई मात्र युज गर्नुहोस् या भने तपाईँले नेपालको नागरिकतालाई मात्र युज गर्नुहोस्। अहिले एकदमै यस्तो सिचुएसन आइसकेको छ र भारत सरकारले अहिले बिस्तारै बिस्तारै चाहिँ आफ्नो कानुनमा कानुनी प्रक्रिया चेन्ज गरिरहेको छ र त्यो कानुनमा चाहिँ अब दोहोरो प्रमाणपत्र भएका जो पनि नागरिक छन् तिनलाई समात्दै जेल हाल्दै गरेको छ। इभन तपाईँ नेपाली मात्रै नभएर अमेरिकाका विभिन्न देशका चाहिँ उहाँ जेल परेका छन्, कैदी परेका छन्। जस्तै कि पछिल्लो समय अमेरिकाले आफ्नो देशमा गतिविधि नराम्रो भयो अथवा नराम्रो प्रक्रिया भयो भनेर देश निकाला गरेको थियो। कति नेपालीहरू पनि थिए, कति इन्डियनहरू पनि थिए, कति विभिन्न देशहरूका मान्छे थिए भने हो। त्यस्तै गरी अब दोहोरो प्रमाणपत्रमा र अथवा अवैध रूपमा बसेका जो पनि साथीहरू अथवा जो पनि नेपालीहरू नभई विभिन्न देशका मान्छेहरू छन् तिनलाई बिस्तारै बिस्तारै अब भारतले पनि निकाल्ने भएको छ। त्यस्तै गरी आजको यस कहानीमा चाहिँ म तपाईँलाई बताउनेछु कि तपाईँलाई कालीकोट जिल्लाका विमल शाही पनि समातिएका छन् तपाईँको आधार कार्ड र नागरिकताको साथमै भएर। यति बेला के छ त भन्दाखेरि चाहिँ आधार कार्ड र नागरिकता साथमै बोकेर उनी एयरपोर्टको यात्रा गर्दाखेरि चाहिँ उनी समातिएका हुन् र समातिँदा चाहिँ उनी चाहिँ भारतको अर्थ रोड जेलमा 1.5 महिनासम्म थुनेका हुन् भने उनलाई कडाभन्दा कडा सजाय दिने कोसिस र प्रयास भएको छ भारत सरकारबाट। र उहाँले 1,80,000 रुपियाँ तिरेर भारतको राजदूतावास नेपालीहरूले गएर पैसा तिरेर धरोटी झुन्डाएर चाहिँ छुटाउनु भएको छ। त्यस्तै गरी उहाँले भन्नुहुन्छ कि उहाँले बाहिर आएर चाहिँ भन्नुहुन्छ कि म मात्रै नेपाली होइन र म मात्रै होइन र विभिन्न देशका कैयौँ मान्छेहरू चाहिँ यस जेलमा थुनिएका छन्। दोहोरो प्रमाणपत्र अथवा अवैध रूपमा बसेका जो पनि नागरिक छन् तिनीहरू चाहिँ समातिएर जेल पसेका छन् भनेर भन्नुभएको छ। र उहाँले विमल शाहीले भन्नुहुन्छ कि जेलमा म मात्रै होइन, म जस्तै दोहोरो प्रमाणपत्रमा विभिन्न कुरामा समातिएका 120 भन्दा बढी नेपालीहरू यस अर्थ रोड जेलमा सडिरहेका छन्, तर उद्धार गर्ने चाहिँ कोही पनि छैन भनेर उहाँले गुहार लगाउनु भएको छ। र त्यस्तै समाजसेवी एमबी बोहराले भन्नुहुन्छ कि अब राजदूतावासले चाहिँ अब कुनै एउटा यस्तो कागज बनाएका छौँ हामीले र दिल्लीमा बैठक बसेको थियो र उहाँले भन्नुभएको छ कि अब आधार कार्ड हामीले जस्तो कि भारत सरकारसँग मान्यता प्राप्त गरेको एउटा डकुमेन्ट बनाइदिनेछौँ र त्यो आधार कार्ड जस्तै नै हुनेछ र आधार कार्ड जत्तिकै नै फाइदामन्द हुनेछ। त्यो कार्डबाट तपाईँले ब्याङ्क एकाउन्ट खोल्न सक्नुहुनेछ, सिम कार्डहरू ल्याउन सक्नुहुनेछ, तपाईँले कुनै पनि ठाउँमा चाहिँ काम गर्नको लागि अप्रुभल हुनेछ र तपाईँले इन्डो नेपाल यताउति गर्नको लागि पनि अप्रुभल हुनेछ। भारत सरकारले मान्यता दिएको कागज हामीले बन्दिरहेका छौँ भनेर भन्नुभएको छ। उहाँले यो खबर छ जो पुरै भारतमा फैलाउने भनेर उहाँहरूले सूचना दिइसक्नु भएको छ र उहाँहरूले आफ्नो कानुनी प्रक्रिया पनि सुरु गरिसक्नु भएको छ। उहाँ विमल शाहीको साथमा के थियो त भन्दाखेरि आधार कार्ड सम्बन्धी जेल परेका विमल शाहीले लामो समयसम्म कानुनी प्रक्रिया झेलेका छन् भने भनेर चाहिँ लामो समयसम्म उहाँ जेलमा बस्नु पर्यो। यातनाहरू र प्रमाणपत्र के थियो त उहाँसँग प्रमाणपत्र भन्दाखेरि चाहिँ उहाँको साथमा चाहिँ नागरिकता र आधार कार्ड थियो। नागरिकता र आधार कार्ड हुँदाखेरि यति बेला के छ त भन्दाखेरि उहाँले नागरिकता घरमै छोड्नु भएको थियो होला अथवा साथमै थियो होला। उहाँले भन्नुभएको छ कि मेरो जो म उसमा एयरपोर्टमा चाहिँ एन्टर गरेँ, एयरपोर्टमा नेभीले चाहिँ के गर्यो त भन्दाखेरि यो दुवै आँखाका लेन्सहरू लगाएर चेक गर्यो र दुवै हातका फिङ्गरहरू चेक गर्दाखेरि उहाँको नाममा, उहाँको एउटै नाममा चाहिँ दुईवटा प्रमाणपत्र भेटिएका छन्। नेपालका कागजात जो नेपालको कागजातको प्रमाणपत्र र तपाईँको इन्डियाको आधार कार्डको प्रमाणपत्र मिलेको आधारमा चाहिँ उहाँलाई समातिएको हो। उहाँले भन्नुहुन्छ कि मेरो जो फिङ्गर प्रिन्ट लगाइयो र I lenses लगाइयो त्यति बेला चाहिँ मेरो चाहिँ दुईटै प्रमाणपत्र उसमा सुरक्षा प्रक्रियामा भएकाको यसमा चाहिँ बोर्डमा चाहिँ देखियो। देखिँदाखेरि मलाई दोहोरो नागरिकता अथवा दोहोरो कागजातको हिसाबले मलाई समातिएको र मलाई जेल हालिएको भनेर उहाँले खुलेर बताउनु भएको छ। मैले थुप्रो साथीहरूलाई मैले यस भिडियोबाट पनि यही भन्छु कि म जागृत गर्न चाहन्छु तपाईँहरूलाई, जति पनि तपाईँसँग आधार कार्ड र नेपालको नागरिकता कठै छ भनेपछि तपाईँले एउटै मात्र इस्तेमाल गर्नुपर्ने हुन्छ। या त भने तपाईँ कोर्टमा जानुभयो, तपाईँ उहाँ विमल शाही जस्तै जेल पर्नुभयो भनेपछि तपाईँले या त नेपालको नागरिकता खारेज गर्नुपर्ने हुन्छ या त भने भारतको आधार कार्ड खारेज गर्नुपर्ने हुन्छ। यो प्रमाणपत्र भनेको तपाईँले मलाई धेरै साथीहरूले कमेन्ट गर्नुहुन्छ नि त, यो प्रमाणपत्र सिटिजनसिपलाई मात्र, नागरिकतालाई मात्रै हो, नागरिकताले भोट हाल्न मिल्दैन, यताउति गर्न मिल्दैन भन्नुहुन्छ। तर प्रमाण त प्रमाण हो नि त, चाहे यो देशको होस् चाहे ऊ देशको होस् चाहे जहाँसुकै देशको पनि होस्, प्रमाण भनेको एकदमै ठुलो कुरा हुन्छ। त्यही भएको हिसाबले गर्दाखेरि तपाईँ सचेत रहनुहोला। मैले विनम्र अनुरोध गर्छु, अझै पनि टाइम छ, अझै पनि एयरपोर्टमा मात्रै यति बेला लागू भएको छ र एयरपोर्टमा र रेलवेमा पनि यो लागू भएको उहाँले बताउनु भएको छ बोहराले। भने त्यस्तै गरी अब विभिन्न प्रक्रियामा विभिन्न चेक जाँचहरूमा चेक पोस्टहरूमा पनि यो चेकअप हुनेवाला छ। त्यही भएको हिसाबले तपाईँले यति तपाईँसँग नागरिकता नेपालको नागरिकता छ भने पनि र भारतको तपाईँसँग आधार कार्ड छ भने पनि कुनै पनि तरिकाले बोहराले बताउनुहुन्छ कि उहाँले तपाईँको चाहे फेसबुकमा अपलोड पनि नगर्नुहोला, चाहे कुनै पनि किसिमले फोटो होस् या भिडियो होस् या कुनै पनि चिजमा लुकाएर नराख्नुहोला फोटो, किनभने सबभन्दा पहिला चाहिँ हाम्रो चेकिङ हुने भनेको नै मोबाइल हो र सोसियल मिडिया चेक हुन्छन्, त्यसपछि चाहिँ हाम्रो कागजातहरू चेक हुन्छन्, त्यसपछि चाहिँ हाम्रो खानतलासी हुन्छ। खानतलासी भइसकेपछि दुवै देशको प्रमाणहरू भेटी भनेपछि हामीलाई झन् एकदमै कठिन हुन्छ भनेर भन्नुभएको छ। त्यस्तै गरी बोहराले भन्नुभएको छ कि 120 भन्दा बढी नेपालीहरू कुनै न कुनै कानुनी प्रक्रियामा बसेका र कुनै न कुनै कारणले समातिएका, जेल परेका 120 भन्दा बढी नेपालीहरू हुनुहुन्छ, उहाँलाई पनि उद्धार गर्ने उहाँको भनाइरहेको छ। एकदमै पनि यो भिडियो धेरै धेरै नेपालीहरूसम्म सेयर गरिदिनु हुनेछ भन्ने आशा मैले गरेको छु मैले यहाँबाट। र मैले फेरि पनि यही भन्न चाहन्छु कि तपाईँले यस्ता ब्याड कमेन्ट गर्नुभन्दा पहिला अवश्य पनि सोच्नुहोला। मैले किनभने तपाईँ धेरैले कमेन्ट गर्नुभयो, म एकदमै खुसी छु, तृप्त छु, तर मलाई लाग्छ कि तपाईँहरूले यो भिडियो धेरै साथीहरूसँग सेयर गरिदिनुहुनेछ। भारतमा जति पनि भारत कश्मीरदेखि कन्याकुमारीसम्म फैलिएका जति पनि नेपाली साथीभाइहरू हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, उहाँहरूलाई विनम्र अनुरोधको रूपमा चाहिँ यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्ने आशा गरेको छु मैले। अवश्य पनि तपाईँले दोहोरो नागरिकता नलिन, मैले दोहोरो नागरिकता अथवा दोहोरो प्रमाण नबोक्न म अनुरोध गर्छु यस भिडियो मार्फत। र तपाईँले नेपाल राजदूतावासलाई सब तपाईँले सम्पर्क गरेर, नेपाल एम्बेसीलाई तपाईँले सम्पर्क गरेर नेपाल एम्बेसीले भारत सरकारद्वारा प्रमाणित गरेको एउटा कागजात तपाईँलाई मिल्नेछ र त्यहाँबाट तपाईँले कागजात लिएर तपाईँले आउट जाउट अथवा सिम कार्ड, ब्याङ्क एकाउन्ट खोल्न चाहिँ सक्नुहुनेछ भन्दै आजको भिडियो यहीँ रहेको थियो। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै नयाँ नयाँ नोटिफिकेसन तपाईँलाई सबैभन्दा पहिला मिल्नेछ भन्दै छुट्टिन्छौँ। जय नेपाल।